यहाँहरू सबैजनालाई जय मसीह। र आज हामी दाजुभाइ मिलेर केही मण्डलीलाई वृद्धि विकास गराउने सन्दर्भमा छलफलहरू गर्नेछौँ र अजय दाईलाई स्वागत छ। हालका दिनहरूमा तपाईँको सेवाकाईहरू कस्तो हुँदैछ?
सेवाकाई एकदमै राम्रो छ, प्रभुले काम गरिराख्नु भएको छ।
अहिले चाहिँ के कुरामा विशेष गरी जोड दिँदै हुनुहुन्छ?
अहिले दुईटा कुरामा अलिक बढी जोड दिइरहेको छु। मुख्य गरी चाहिँ मिडियालाई कसरी प्रभुको सेवामा प्रयोग गर्ने भन्ने कुरामा मुख्य जोड छ भने, दोस्रो चाहिँ मण्डलीहरूमा हामीले एउटा चेला सङ्गति भन्ने कार्यक्रम चलाइरहेका छौँ।
यो चेला सङ्गति चाहिँ अलिकति नयाँ टर्म सुनियो होला, नयाँ शब्द सुनियो होला होइन? मिडियाको विषयमा हामी धेरै पटक छलफल गरिरहेछौँ। अब आज हामी चेला सङ्गतितिर त्यसो भए जाऊँ न। यो चेला सङ्गति भनेको खासमा चाहिँ के हो? यो
चेला सङ्गति चाहिँ हाम्रो नेपालको मण्डलीहरूमा हेर्ने हो भने यो पहिलो नै हो। हामीले आजभन्दा 4 वर्ष जस्तो अगाडिदेखि सुरु गरेको हो र सुरुमा चाहिँ हामीले चेला सङ्गतिलाई परिचय गराउँदाखेरि मण्डलीहरूलाई सङ्गतिमा चाहिँ विश्वासीजनहरूलाई सक्रिय बनाउनको लागि चाहिँ प्रयोग गरिने कार्यक्रम अथवा सङ्गति चाहिँ चेला सङ्गति हो। मुख्य गरी मैले के जोडेँ भने यो चेलापन होइन। धेरैचोटि हामी चेलापन चेलापन भन्ने चाहिँ सुन्छौँ, चेलापन फरक विषय हो र यो हामीले भनेको चेला सङ्गति चाहिँ अलिक फरक नै हो।
ल, एउटा उदाहरण लिउँ होइन। यो भन्नुको मतलब के हो? जस्तै चेला सङ्गति भनेर भन्दै गर्दा आज हाम्रो क्रिस्चियन जगतमा भइरहेको मण्डलीहरूले मण्डलीको विश्वासीहरूलाई नै चेला भन्ने हो नि त। ल मानव एउटा हलेलुया मण्डली छ अरे, त्यो हलेलुया मण्डलीमा चेला सङ्गति बनाउनु पर्छ भनेर भन्नुको मतलब के हो? के उनीहरू अगाडि नै चेला होइन र?
होइन, चेला हो होइन। मैले जोड्न खोजेको हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न ट्रेनिङहरू मण्डलीमा ल्याउँछौँ। त्यसको मतलब उनीहरू नराम्रो छन् अथवा कमजोर छन् भनेर होइन, जे छन् अझै त्यसलाई केही राम्रो गर्न सकिन्छ कि भनेर ल्याउने हो नि त। चेला सङ्गति भनेको नि जसरी उहाँले सङ्गति गर्दै हुनुहुन्छ त्यो ठिक छ, अझै त्यो सङ्गतिलाई अलिक बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ चेला सङ्गति तयारी गरिएको हो। फेरि यो चेला सङ्गति कुनै पनि कुनै अरू मान्छेहरूले तयारी गरेर चाहिँ हामीलाई ल तिमीहरूले गर भनेर दिएको सङ्गति होइन। फेरि यो चेला सङ्गति बिल्कुलै हामीले यहीँबाट सुरु गरेर हामीले जति पनि मण्डलीको जुन अनुभवहरू बटुल्दै गयौँ, सङ्गतिलाई अझ प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा छलफल गर्दै जाँदाखेरि हाम्रा धेरै सरहरूले बसेर अब यस्तो तरिकाले गर्दा राम्रो हुन्थ्यो कि भनेर ल्याएको एउटा तरिका छ कि त्यो एउटा सङ्गतिलाई प्रभावकारी बनाउने एउटा तरिका हो।
यो तरिकामा अब जस्तै अहिले हाम्रो कुनै हाम्रो मण्डलीहरूले गरिरहेको तरिकाभन्दा के कुराले चाहिँ अलिकति फरक छ?
अब त्यसलाई चेला सङ्गति भन्छौँ हामीले। यसमा फरक भनेको हामीले साधारणतया सङ्गतिहरू कस्तो गर्छौँ भने, जस्तै तपाईँ अनि म हामी हुर्केको मण्डली के हो भने शनिबार एउटा हाम्रो सङ्गति हुन्छ, साप्ताहिक सङ्गति हुन्छ। त्यो सङ्गति कस्तो हुन्छ भन्दाखेरि बोल्नको लागि त त्यहाँ कुनै पनि मौका मिल्दैन। कुनै कुनै चर्चले प्रार्थनाको विषय राख्न दिनुहुन्छ, कहिलेकाहीँ गवाई भन्न दिनुहुन्छ, तर जुन विषयमा कुनै विषयमा सिकाइन खोजेको छ भने एउटा प्रचारकले अगाडिबाट बोल्छ र अरू चाहिँ सुनेको सुनै हुन्छ, उनीहरूले बोल्ने अवसर पाइरहेको हुँदैन। त्यो साप्ताहिक सङ्गतिमा मात्रै नभएर धेरैचोटि चाहिँ समस्या के छ भने अब हाम्रो जवान सङ्गति छ, दिदीबहिनी सङ्गति छ, होइन, बुवा दाजुभाइ सङ्गति छ, त्यो सङ्गति पनि ठ्याक्कै साप्ताहिक सङ्गतिकै जस्तो कपी गरेको जस्तो देखिन्छ कि भनेको साप्ताहिक सङ्गतिमा पनि एकजना प्रचारक हुन्छ, उसले मजाले खरखरी प्रचार गर्छ, अरूले सुनेरै बस्छ, अरूले त्यो विषयमा न उसलाई प्रश्न सोधिन्छ न उसले आफ्नो विचार राख्न पाउँछ। अनि त्यो सङ्गति सक्यो, दिदीबहिनी सङ्गति गरौँ भने हुन्छ। दिदीबहिनी सङ्गतिमा नि फेरि एउटै प्रचारक हुन्छ, त्यो प्रचारकले नै मात्रै प्रचार गर्छ, त्यो भर्खर सुनेर बसेको मान्छेले फेरि सुनेर मात्रै बस्छ, उसले न बोल्न पाउँछ न उसलाई बोल्न दिइन्छ। चेला सङ्गतिमा चाहिँ सुन्ने मात्रै होइन, बोल्नु पनि पर्छ भनेर जति पनि सङ्गतिमा सहभागी विश्वासी जनहरू हुनुहुन्छ, जुन विषयमा आज वचन प्रचार गर्न खोजेको छ त्यसमा चाहिँ प्रश्नसहित तयारी गरिन्छ कि हरेक विश्वासीलाई चाहिँ बोल्न लगाइन्छ, त्यहाँ चाहिँ चुप लागेर बस्न पाइँदैन।
भनेपछि यो अन्तर्क्रियात्मक भयो होइन, बातचितहरू गर्नुभयो।
हो, अन्तर्क्रियात्मक एकदमै एकदमै धेरै। यसमा चाहिँ तपाईँहरू कोही बोल्न चाहनुहुन्छ भनेर होइन कि तपाईँ बोल्नुहोस् त, तपाईँ बोल्नुहोस् त भनेर तोकेरै सोधेरै चाहिँ यो विषयमा तपाईँले के बुझ्नुहुन्छ अथवा हाल तपाईँले कसरी सामना गर्दै हुनुहुन्छ भनेर सोधिदिने हो के।
अब यसमा त फेरि कुनै कुनै पास्टर अगुवाहरूले जस्तै मण्डलीमै वचन प्रचार गर्दा पनि, घरेलु सङ्गतिमै वचन प्रचार गर्दा पनि बोल्ने समय त दिनुहुन्छ नि त। फेरि इच्छा लागेकोहरू त अहिले पनि बोलिरहेको छ,
बोल्ने समय घरेलु सङ्गतिमा एकदमै कमै दिइन्छ। अर्को समस्या के छ भने केही बोल्न मन लाग्छ भनेर मात्रै सोधिन्छ अनि मान्छेहरू त्यति बोल्दैनन् के।
बोल्दैन, त्यो त हो।
समस्या त्यो हो। चेला सङ्गति भनेको त्यो अगाडि गरिरहेको सङ्गतिलाई चाहिँ मैले अलिक ठिक भएन भन्न खोजेको होइन, मैले सुरुमा जोडेँ नि, अझै प्रभावकारी बनाउन सकिन्छ कि भन्ने चाहिँ चेला सङ्गति हो। चेला सङ्गतिको फरक चाहिँ के भयो भने कोही बोल्नुहुन्छ र भन्दा पनि बोल्नै पर्छ। यसमा त यसरी तयारी गरिन्छ कि आउने हप्ता कुन विषयमा सिकाइँदैछ त्यो विषयमा प्रचारकलाई नै पहिला तयारी गरेर राखिन्छ। ऊ प्रचार गर्न जानुभन्दा अगाडि नै म कस्तो प्रश्न सोध्छु, कसरी सोध्छु, अहिले हाल त्यो कन्टेक्स्ट अनुसार के अहिले हाम्रो गाउँ ठाउँको सन्दर्भ के छ त्यो अनुसार मैले कस्ता प्रश्नहरू तयारी गर्छु, पहिल्यै तयारी गरेर पठाइन्छ। अनि त्यहाँ सहभागी भएको विश्वासीहरूलाई चाहे जवान होस्, चाहे दिदीबहिनी होस्, चाहे घरेलु सङ्गति होस् होइन, त्यहाँ चाहिँ हरेक व्यक्तिलाई प्रश्न सोधिन्छ, एकजना पनि चुप लागेर बस्न पाउँदैन कि। धेरैचोटि तपाईँले याद गर्नुहोस्, नेपालको सङ्गतिहरूमा प्राय मैले सुन्छु अब वचनको भागलाई चाहिँ अलिक मुख्य भाग भने जस्तो कुरा गरिरहनु भएको हुन्छ नि त होइन। अब फेरि म मुख्य भाग भनेको छ सङ्गतिलाई, त्यही सङ्गतिमा वचनकै भागमा चाहिँ मान्छे निदाइरहेको हुन्छ। मलाई जहाँसम्म याद छ धेरै मान्छेहरूले गुनासो पनि गरेको छ, कति लामो वचन प्रचार गरे होला भनिरहेको हुन्छ। ए बाबा, मण्डलीको मुख्य भागै वचन प्रचार भनेको छ। हुन त मुख्य भाग वचन प्रचार मात्रै होइन, मण्डलीको सुरुदेखि अन्तिमसम्म हरेक कुरा नै मुख्य हुन्छ। तर अझ हामी होसियार किन हुन्छौँ भन्दाखेरि अब सिक्ने समय हो, वचन प्रचारको समय चाहिँ सिक्ने समयको भएको कारणले अलि ध्यान दिनुपर्छ है भन्न खोज्या हो। मुख्य त सबै मुख्य भाग हो भनेपछि ध्यान दिनुपर्ने भागमा चाहिँ मान्छे किन निदाउँछ त? त्यसो भए त्यो वचन उताबाट शक्तिशाली सहित अगाडिबाट प्रचार भइरहेको हुन्छ होइन, सुन्ने मान्छेहरू त निदाइसक्यो। किन त त्यस्तो हुन्छ भन्दा मान्छे बोल्दा चाहिँ मान्छेले दिमाग चलाउनु पर्छ, शरीरको हरेक अङ्ग चलिरहेको हुन्छ, सुन्दाखेरि अङ्ग चलाउनु पर्दैन क्या। ध्यान दिन मन लागे दिमाग चल्छ, ध्यान दिन मन लागे मान्छे निदाउँछ। अब मुख्य भाग भनेको छ, सिक्नुपर्छ भनेको छ, मान्छे निदाइसक्यो।
अब जस्तै तपाईँले भन्नु मैले बुझेँ होइन, अब वचन बोल्दाखेरि चाहिँ दोहोरो सञ्चार हुनु पर्यो भनेर बुझेँ। अब त्यसो भए अब यसले प्रभावकारी बनाउँछ नै भन्ने चाहिँ के आधार छ हाम्रो?
आधार चाहिँ हामीसँग यो सङ्गति गरेको अनुभवहरू छ। विगत 4 वर्षदेखि चाहिँ हामीले अहिलेसम्म लगभग 200 भन्दा बढी ठाउँमा चाहिँ यसलाई हामीले अभ्यास गरिसक्यौँ। 200 भन्दा बढी चर्चहरूमा चाहिँ अहिले चेला सङ्गति चलिरहेको छ। चेला सङ्गति चाहिँ फेरि साप्ताहिक सङ्गतिमा गरिँदैन। यदि सानो समूह छ भने 10-12 जना, 15 जना, 20 जना समूहको झुन्ड छ भने चाहिँ शनिबारको साप्ताहिक सङ्गतिमा नि चेला सङ्गति गराउन मिल्छ।
ए भनेपछि यो भनेको चाहिँ शनिबारको सङ्गतिलाई केही परिवर्तन गर्नु परेन।
शनिबारको साप्ताहिकमा चाहिँ गरिँदैन। यसलाई चाहिँ कहाँ गरिन्छ भन्दा अलिक सानो सानो समूहमा, जस्तै घरेलु सङ्गति मुख्य गरी जहाँ हामी थोरै थोरै व्यक्ति भेट्छौँ, जवान सङ्गति छ, दिदीबहिनी सङ्गतिहरू छ होइन, अनि विभिन्न कहिलेकाहीँ कार्यक्रमहरू हामीले गर्छौँ, त्यसमा छ चेला सङ्गति गराउने। अनि मैले अघि भने जस्तो केही गरी कुनै सङ्गतिहरू चाहिँ 10-12 जना, 15-16 जनाको झुन्ड छ भने साप्ताहिक सङ्गतिमा नि गर्न मिल्यो। यसलाई चाहिँ विशेष गरी वचन प्रचारको सेवाको लागि तयारी गरिएको छ। अब यसको अनुभव हामीसँग चाहिँ विगत 4 वर्षदेखिको अनुभव छ क्या हामीसँग। यो जहाँ जहाँ गरिएको छ त्यहाँ धेरै नै परिवर्तन आएको छ र उहाँहरूले हामीलाई फिडब्याक पनि दिनुभएको छ। त्यो फिडब्याकको आधारमा चाहिँ आजभन्दा 2 वर्ष अगाडि हामीले किताब पनि तयारी गऱ्यौँ कि यो प्रभावकारी भयो भनेर।
ए
हामीसँग यसको किताब पनि छ हामीसँग यहाँ पछाडि यो किताब होइन, यो चेला सङ्गति, यो किताब पनि हामी आफैले तयारी गरेको।
हो त्यही।
पहिला 2 वर्ष हामीले यसको अनुभव गऱ्यौँ होइन, यसलाई चाहिँ हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, चर्चमा गएर सुरु गऱ्यौँ, बिना किताबकै सुरु गऱ्यौँ। हामीसँग दिमागमा थियो, किताबमा थिएन। यसरी गर्दा हुन्छ नि त अझै राम्रो भनेर सुरु गऱ्यौँ। धेरै चर्चमा सुरु गर्दाखेरि उहाँहरूले यो त एकदमै राम्रो हुने रहेछ, कहिले नबोल्ने मान्छेहरू अहिले त बोल्न थाल्नु भएको छ होइन, अहिले त मान्छेहरू म बोल्छु भनेर अगाडि तयारी भइराख्नुहुन्छ, पहिला त लजाउने मान्छेहरू बोल्न सक्ने क्षमता वृद्धि भएको छ भन्नुभयो कि। त्यसपछि आजभन्दा 2 वर्ष अगाडि हाम्रो उत्तम जीसी सर, पिए थोमस सर, म आफै होइन, यसको सहकार्यमा चाहिँ हामीले के गर्यौँ त यो किताबै तयारी गऱ्यौँ। अहिले चाहिँ यो किताबद्वारा गराइन्छ। 200 भन्दा बढी चर्चमा अहिले गरिसकेका छौँ हामीले।
ए होइन, यो कुराले अर्थ त दिन्छ। किन अर्थ दिन्छ भने आफू पनि बोल्न पाइयो भने यो मण्डली मेरो पनि हो र यसमा मेरो पनि योगदान छ। अहिले सङ्गतिमै भनौँ न, मण्डलीको त्यो छुट्टै कुरा भयो, तर सङ्गतिमा पनि मेरो आफ्नो पनि योगदान छ भन्ने जस्तो भयो भने अब आज तयार नभएको व्यक्ति अर्को हप्ता तयार हुँदै हुँदै गयो भने पछि उसले बानी परेर बोल्नुको लागि सुसमाचार पनि बताउन सक्छ। अहिलेको अवस्था कस्तो भइदियो भने विश्वास गरेको कति भयो, 20 वर्ष, तर कतिजनालाई सुसमाचार सुनाएको छ भन्दाखेरि कतिजनालाई सकेको छैन होइन।
छैन।
अब कोही मान्छेहरू लौ न हजुर मलाई प्रभुको बारेमा बताइदिनु पर्यो, अथवा भनौँ न अब मलाई चङ्गाइको आवश्यकता परेको छ, टाउको दुख्यो, प्रार्थना गरौँ भनेर भन्यो भने ए ल भनेर सबभन्दा पहिला सुरुमा बाइबल छुनु कता छ कता, फोन छोएर पास्टरज्यूको नम्बर मागेर होइन उतातिर बोलाइहाल्नुपर्छ। त्यसमा चाहिँ कम।
अब तपाईँलाई एउटा कुरो थप्न चाहेँ। अब नेपाली मण्डलीमा अलि अगाडि अगाडि गवाई भन्न पनि एकदमै समय दिनुहुन्थ्यो। आजकल त प्रार्थनाको भागमा पनि के भन्छन् भने प्रचार के अरे अगुवाई गर्नेले कसैको भनिहाल्नुपर्ने प्रार्थना छ भने छिटो भनिहाल्नु, नभए हामी अन्तिम प्रार्थना विशेष छ भने मात्रै बोल्नुहोस्।
विशेष छ भने
यो मान्छेहरू बोल्ने भागै झन् हटाएको हो कि जस्तो लाग्यो कि। अब मुख्य भागमा त गवाई पनि हो नि त, हो कि भन्नु न? तपाईँ प्रभुले हाम्रो जीवनमा के गर्दै हुनुहुन्छ भन्ने कुराको घोषणा गर्ने कुरो गवाई हो के। वचन एउटा सिक्ने समय हो, तर गवाई भनेको त प्रभुले हाम्रो जीवनमा के गर्दै हुनुहुन्छ भनेर घोषणा गर्ने समय हो नि त। गवाई झन् कति मुख्य विषय छ, बोल्न लाउने हो नि त उसलाई, प्रभुले मेरो जीवनमा यो गर्नु भएको छ भनेर। अनि फेरि आफ्नो समस्या राख्नु पर्यो नि त प्रार्थनाको विषयमा। त्यो कुरा त बिस्तारै बिस्तारै चर्चहरूमा त घट्दै गयो, अब त बोल्ने भागै छैन।
घट्दै गयो,
बाइबल बोकेर त हिँड्नुपर्छ भनेर सिकाए, कोही तपाईँको हातमा बाइबल छ, चर्च आउँदा बाइबल बोके खोइ भन्ने चाहिँ एकदमै बढी भयो।
बढी भयो,
अनि त्यो बाइबल बोकेर आउनेलाई चर्चमा बाइबल पढ्ने भाग कहाँ राख्यो त? एउटा भाग छ चर्चमा बाइबल पढ्ने भाग। म अचम्ममा परेको चाहिँ कति पास्टरले त यसरी पनि भन्नुभएको छ कि कागजको बाइबल बोकेन भने त्यो परिपक्व क्रिस्चियन भएन भनेर धरी बोल्नुभयो क्या। त्यो व्यवहारिक देखिँदैन नि त। कुरो बाइबल बोक्यो कि बोकेको होइन कि बाइबल अध्ययन गर्यो कि गरेन भन्ने कुरा हो। बाइबल बोक्न लगाएको छ चर्चमा आउँदा, ठिक छ, राम्रो हो, बोक्नुपर्छ। अनि चर्चमा पनि त बाइबल पढ्ने भाग राखिदिनु पऱ्यो नि त। एउटा भागै छैन सुरुदेखि। अब तपाईँको चर्चमा के छ थाहा छैन, वचन प्रचार भने अध्ययनको समय होइन, त्यो त प्रचारको समय हो। त्यतिखेर किन बाइबल चाहियो विश्वासीलाई? अगाडि सुन्ने भइहाल्यो त।
सुन्ने भएन नि।
त्यो बाइबल पल्टाउने समयमा त कतिवटा कुरा उसले भनिसकेका हुन्छ। भनेपछि अध्ययन गर्ने भाग भए पो बाइबल बोकेर आऊ भन्न नि सुहाउँथ्यो, होइन? तपाईँको चर्चमा कस्तो थाहा छैन, मैले अहिले देखेको धेरै जसो चर्चमा चाहिँ बाइबल अध्ययन गर्ने समय चर्चमा भागै छैन। त्यो बाइबल बोक्नु मात्रै हो, बोक्यो गयो, वचन प्रचारको बेला पास्टरले यतिको यतिमा यसरी लेखाएको छ भनेर झुटो बोले हो कि साँच्चै बोलेको भनेर पल्टाउनलाई बस्या हो कि जस्तो लाग्यो मलाई चाहिँ, होइन? त्योभन्दा अरू केही कामै छैन चर्चमा बाइबल बोकेर। अब पढ्ने भागै छैन, अब पढ्नको लागि ठाउँ चाहियो त। त्यसो भए चेला सङ्गतिमा चाहिँ पल्टाउन होइन कि उनीहरूले पल्टाएर बोल्न पर्यो। मैले यो वचनबाट यो बुझेँ है, प्रचारकले चाहिँ सहयोग गर्छ कि हामी आज यो विषयमा हेर्छौँ, यो विषयको लागि वचनको खण्ड यो, ल पढ्नुहोस् त, हामी 2 मिनट जति पहिला मनन गर्छौँ भनेर पढ्न दिन्छौँ। त्यस प्रत्येक व्यक्तिलाई त्यो भएर ठुलो समूहमा नगर्ने भनेको कारण त्यो।
सबैलाई बोल्न दिइयो भनेपछि। तर फेरि कोही कोही मान्छे त डराएर आएन भने के गर्ने त त्यसो भए?
यसमा चाहिँ हामीले यो किताबमा नै लेखाएको छ होइन, चेला सङ्गतिको समस्या के आउन सक्छ, त्यसलाई समाधान कसरी गर्ने भनेर। कोही कोही चाहिँ बोल्नै खोज्दैन। अब त्यो त मैले नै अनुभव गरेको छु, मान्छेहरू के त निहुरेको निहुरै होइन, हाँसेर बस्ने होइन, मलाई थाहा छैन भन्ने, टाउको कनाउने गर्ने।
हो।
उहाँहरूलाई हामीले के गर्छौँ भने ठिक छ आज नबोल्नु, तर अर्को हप्तादेखि चाहिँ बोल्नुपर्छ है त, तपाईँलाई अहिले बोल्ने बानी नपरेर हो, तर हामी बोल्न सक्छौँ भनेर उसलाई चाहिँ उत्साहित गराउँछौँ। अनि अर्को हप्ता चाहिँ उसलाई चाहिँ छोटो भए नि बोल्नुपर्छ तपाईँले भनेर उत्साहित गराउँछ कि, नत्र भने त ऊ कहिले बोल्छ त फेरि।
यो अब होइन, समस्याको कुरा उठाइरहँदाखेरि चाहिँ मैले पनि अब अलिअलि सेवाकाई गर्ने क्रममा के थाहा पाएको छु भने एउटा विश्वासी छ होइन, उसको नाम ल मानव रमेश दाई छ, मण्डलीमा एकदम सिन्सियर, इमान्दार, मण्डलीमा केही पऱ्यो भने सबैभन्दा अगाडि आइदिने, प्रार्थना पनि राम्रो गर्ने, तर वचन भनेपछि चाहिँ सुन्ने मात्र, बिल्कुलै सुन्ने। अनि उसलाई दिउ भन्यो भने उसले एकदम प्रेसर फिल गर्छ, माया पनि लाग्छ होइन। अब यस्तो अवस्थामा अब उहाँहरूलाई अब राम्रो एक्सक्युज उहाँहरूले के दिनुहुन्छ, अनि हामीले पनि सान्त्वना दिनुलाई के भनिहाल्छौँ भन्दाखेरि तपाईँको वरदान फरक छ, तपाईँले सुन्नुहोस् होइन, हामी चाहिँ बोल्छौँ भन्ने गरेको पनि हामीले पाउन सक्छौँ होइन। अब कतिवटा अवस्थामा ऊ निराश भइरहेको अवस्थामा मैले पनि त्यो बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन। अब यस्तो खालको वर्गीय व्यक्तिहरूको लागि चाहिँ हामीले के सोचेका छौँ यो चेला
हामीले चाहिँ यसमा के गरेका छौँ भने लिडरहरूलाई हामीले पहिला छुट्टै तालिम दिन्छौँ के चेला सङ्गति चलाउँदा कसरी चलाउने भनेर पहिला लिडर पास्टरहरूलाई राखेर एउटा तालिम दिन्छौँ। जब हामी चेला सङ्गति हाम्रो वचन प्रचारमा चलाउँछौँ भनेर जान्छौँ त्यतिखेर यस्तो समस्या आउन सक्छ। यस्तो समस्या आइसकेपछि पहिलो उसलाई सामूहिक रूपमा चाहिँ थोरै उत्साहित गराउन खोज्ने, तपाईँले बोल्न सक्नुहुन्छ, तपाईँ वचन बुझेको मान्छे हो, तपाईँले जति बुझ्नु भएको छ जस्तो बुझ्नु भएको छ त्यस्तै बोल्नुहोस्, यहाँ मिस्टेक भए पनि केही फरक पर्दैन भनेर उत्साहित पार्न खोज्ने। त्यतिखेर बोल्नै चाहेन, ऊ धेरै लजायो भने चाहिँ ल ठिक छ तपाईँ अर्कोचोटिदेखि चाहिँ बोल्नुपर्छ है भनेर त्यतिखेर छोड्छौँ। सङ्गति सक्ने बित्तिकै चाहिँ उसलाई व्यक्तिगत रूपमा लिडरले भेटेर चाहिँ अलि तपाईँलाई डर लाग्यो होला, अप्ठ्यारो लाग्यो होला, तर अप्ठ्यारो मान्नु पर्दैन, हामीले सिक्ने तरिका यही हो भनेर आफ्नो गवाई पनि दिने। म पनि पहिला यसरी बोल्न डराउँथेँ, म पनि तपाईँ जस्तै डराउने मान्छे हो, तर मैले बिस्तारो अभ्यास गरेँ, आज हेर्नु त म वचनको सेवा लिएर तपाईँ कहाँ आइपुगेको छु, उल्टो म सिकाउने उसमा आएको छु, यो हामीले सुरु गर्दा नै यसरी गर्नुपर्ने रहेछ भनेर कसरी उसलाई चाहिँ उत्साहित पार्ने भनेर हामीले एउटा तयारी नै गरिदिएका छौँ किताबमा पनि। एउटा लिडरले त्यो बोल्नै नसक्ने, बोल्न नजान्ने मान्छेलाई कसरी बोल्नको लागि उत्साहित पार्ने भनेर चाहिँ किताबमा तयारी पनि गरेको छ कि हामीले।
अब एउटा बोल्ने कुरामा बोल्ने विश्वासी र नबोल्ने विश्वासीमा के फरक हुन्छ? भन्नुको मतलब त्यो विश्वासी एकदमै इमान्दार विश्वासी नै हो होइन, अगाडि पनि ऊ नबोल्दा पनि विश्वासी इमान्दार नै थियो र बोलेपछि उसमा चाहिँ के परिवर्तन आउँछ?
परिवर्तन भनेको, पहिलो परिवर्तन भनेको उसले अब गवाही बोल्न सक्छ, मानिसहरूसँग बोल्न सक्छ कि आफ्नो भित्र लागेको कुरा अथवा उसले जे कुरा चाहिँ सिकिरहेको छ मण्डलीबाट त्यो कुरा चाहिँ बाहिर भन्न सक्छ कि। हामीले विश्वासीहरूको बिचमै आफ्नो गवाही बोल्न नसक्ने, आफ्नो विचार राख्न नसक्ने मान्छेले बाहिर गएर कसरी बोल्न सक्छ त? बाहिर त झन् त्यो संसारमा विभिन्न प्रश्न सोधिने मान्छे हुन्छ, उनीहरूले त झन् अलि फरक तरिकाले अलि होच्याएर बोल्छ, उल्ली बिल्ली खेलाउँछ नि त कतिचोटि, झन् त्यहाँ गएर कसरी बोल्ला त? जबकि आफ्नै गवाही आफूले बुझेको वचनको व्याख्या विश्वासीहरूकै बिचमा गर्न सकेन भने त गाह्रो भयो। त्यो भएर यो अभ्यास गर्ने ठाउँ, सङ्गतिमा अभ्यास गरिन्छ, चेला सङ्गतिमा बोल्न सक्नेले त यहाँ बोल्न सक्नेले अब ऊ अलिकति जोसिन्छ पनि के, उसको बोल्ने भाषाहरू मिल्न थाल्छ, बोल्ने बानी विकास हुन थाल्छ। मैले देखेको छु अब यो सच्चाइहरूमा किन यति धेरै मान्छेहरू आइरहेछन् भन्दाखेरि यति बोल्न लगाउँछ कि किन उनीहरू यति धेरै बढे भन्दाखेरि गवाही रहेछ कि बोल्न लगाएको लगाइ। तपाईँलाई मैले यसको बारेमा अध्ययन गरेको छु, भर्खरै गएको छ, भर्खरै ग्रहण गरेको छ, भोलिपल्टै माइक थमाएर स्टेजमा पुऱ्याउँछ, माइक थमाएर बोल्न लगाउँछ। अब त्यो मान्छे त्यत्रो भिडमा बोल्न सकिसक्यो, गाउँमा जसलाई भेटे नि गवाही भनिहाल्छ भनेको उसलाई बोल्ने बानी बनाइदियो कि सङ्गतिमा चाहिँ, सङ्गतिमा बोल्ने बानी बनाइदियो।
अब फेरि मण्डलीमा चाहिँ सच्चाइको यो के अरे जुन के भन्छ यो तरिकाहरू किन ल्याउन खोज्नुभएको त यसमा चाहिँ?
होइन होइन, मण्डलीमा सच्चाइको तरिकाले होइन, तपाईँले अलिक बुझ्नु भएन। मण्डलीमा पहिला यस्तै थियो, मजाले गवाही भन्न दिने चलनै थियो। अब सच्चाइ पहिला हो कि क्रिस्चियन पहिला हो? क्रिस्चियन पहिला हो नि त। भनेपछि त क्रिस्चियनको नि त कति कुराहरू सच्चाइले लिनु भएको छ त, छैन त? मैले त्यहाँको पक्ष जोड्न खोजेको के किन बढ्यो भनेर।
ए हो।
उनीहरूले राम्रो गवाही दिन सक्ने रहेछ क्या, बोल्न सक्ने रहेछ नयाँ मान्छेले, इभन तपाईँको पुरानोले होइन के। अनि किन बोल्न सक्यो भन्दाखेरि केन्द्रले चाहिँ खालि गवाही भन्नुपर्छ, अगाडि आएर बोल्नुपर्छ भनेर खालि बोल्न लगाउँदो रहेछ के। अनि सङ्गतिमा प्र्याक्टिस हुने रहेछ, अनि उनीहरू आफ्नो गाउँमा आफ्नो आफन्तलाई सबैलाई सुनाउँदो रहेछ। अनि हामी क्रिस्चियनहरूमा के भयो भने समस्या कतिचोटि मण्डलीमा बोल्ने ठाउँ पाएन, उसले बोल्न पाएन, बोल्ने बानीको विकास भएन, ऊ बोल्न डरायो। विश्वासीहरूकै बिचमा बोल्न डरायो भने विश्वासीहरू त आफन्त हो नि त।
सच्चाइ बढेको बढे, त्यसपछि मण्डलीले चाहिँ यो सच्चाइ किन बढ्यो किन बढ्यो भनेर भनिरहेको छ होइन।
अब जस्तै नबोल्नेहरू र बोल्नेमा के फरक छ भनेर मैले जोडेको के, बोल्नेले त बाहिर गएर गवाही भन्न सक्छ नि त, अरूलाई सुनाउन सक्छ नि त।
हो। हो।
सिकेको कुरो त गवाही भन्दाखेरि त हामीले त वचनको कुरासँग जोडेर भन्छौँ। भनेपछि बोल्ने बानीको विकास हामीले सङ्गतिमा गराउनुपर्छ। जो सङ्गतिमा बोल्न सक्छ ऊ समाजमा बोल्न सक्छ, जो सङ्गतिमा आफ्नो विचार राख्न सक्छ उसले बाहिर पनि आफ्नो विचारहरू राख्न सक्छ। होइन भने सङ्गतिमा विश्वासीकै बिचमा बोल्न नसकेका मान्छे चाहिँ बाहिर गएर बोल्न नसक्दो रहेछ क्या। त्यो अनुभव हामीले देखाएको छ क्या
भनेपछि चेला सङ्गति भनेको चाहिँ अति नै राम्रो अवतारणा रहेछ होइन?
एकदम। यो अनुभव पनि हामीले बटुलेका छौँ र हामीसँग धेरै गवाही पनि छ। धेरै चर्चको पास्टरहरूले अस्तिको वर्ष मात्रै हामीले पहिलो लटमा चाहिँ 500 पिस किताब, यो किताब छ नि यो चेला सङ्गति, यसलाई म अगाडि निकाल्छु है।
हजुर हजुर। हुन्छ।
यो किताब चाहिँ दोस्रो संस्करणको किताब होइन, अनि योभन्दा अगाडि हामीले 500 पिस पहिलो संस्करणको थियो क्या। अचम्म लाग्यो कि हामीले त्यो 5 महिना पनि टिकेन क्या, यति डिमान्ड भयो कि मान्छेले यति मन पराइदिनु भयो कि यो चाहिँ एकदम राम्रोसँग तयारी पनि गरेको छ क्या।
यो प्राप्त गर्न के गर्नु सकिन्छ?
यो चाहिँ हामीसँग सम्पर्क गर्ने हो, यो हामीले फेरि अरूलाई दिने चाहिँ होइन, तर जो जतिले चेला सङ्गति आफ्नो मण्डलीमा गर्न चाहनुहुन्छ, जो जतिले चाहिँ चेला सङ्गतिलाई सुरु गर्न चाहन्छन् नि, उनीहरूलाई यो किताब पनि दिन्छौँ हामीले र ट्रेनिङ पनि दिन्छौँ के चेला सङ्गतिको बारेमा।
ए भनेपछि कोही व्यक्तिहरू चेला सङ्गति हाम्रो मण्डलीमा राख्नु पर्यो भनेर भन्यो भने हामीले कसरी सम्पर्क गर्न सकिन्छ?
त्यसको लागि चाहिँ जस्तै मान्नुहोस् चेला सङ्गतिको अवधारणा राम्रो लाग्यो, यो हाम्रो मण्डलीमा नि सुरु गर्न पाए हुन्थ्यो, के कसरी गर्नुपर्ने हो भन्ने जस्तो कसैलाई लाग्छ भने उहाँहरूले हामीलाई सम्पर्क गर्ने हो। यो जसले भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो जहाँ हेर्दै हुनुहुन्छ त्यहीँ सम्पर्क गर्दा नि भयो होइन। अनि उहाँहरूले के भन्नु पर्यो भने चेला सङ्गतिको बारेमा अब हामी थप बुझ्न चाहन्छु भन्नु पर्यो। त्यसपछि हामीले यो किताबसहित लिएर आएर मण्डलीका पास्टर र लिडरलाई राखेर चाहिँ चेला सङ्गतिलाई कसरी मण्डलीमा हामीले चलाउने, यसको फाइदा के के छ भनेर विस्तृत रूपमा यहाँ डिटेलमा राखेको छ नि त। अहिले त मैले अब थोरै थोरै भनेको हो, विस्तृत डिटेल यहाँ छ। अझ यो किताबको अर्को फाइदा के छ भने यो चेला सङ्गति किताबको यसमा चाहिँ 53वटा विषयमा चाहिँ वचनै तयारी गरिदिएको छ, ताकि वचन प्रचार गर्ने व्यक्तिहरू कतिजना त नयाँ पनि हुन्छ, कतिजनालाई वचन कसरी तयारी गर्ने थाहा हुँदैन। यसमा 53वटा विषयमा धेरै जस्तो व्यवहारिक विषयहरूलाई लिएर चाहिँ वचनै तयारी गरिदिएको छ। यहाँ हेरेर उसले प्रश्न गर्न सक्ने प्रश्न पनि राखिदिएको छ, व्याख्या गर्न सक्ने त्यसको आधार बाइबलमा कता छ, त्यो व्याख्या मिल्छ कि मिल्दैन, सबै तयारी गरिदिएको कारणले चेला सङ्गति के हो, कसरी चलाउने स्टेप बाई स्टेप, त्यसपछि वचन प्रचारमा कसरी तयारी हुने र वचन प्रचार गर्न सुरु गर्दै गरेको नयाँ व्यक्तिहरूलाई पनि वचन चाहिँ तयारी गरेर चाहिँ प्रचार गर्न नि सजिलो हुन्छ। यो किताब हामीले लिडर र पास्टरलाई राखेर सिकाइदिन्छौँ क्या उहाँहरूको चर्चमा आएर। त्यसको लागि धेरै समय चाहिँदैन, 3 देखि 4 घन्टा भयो भने हामीले उहाँहरूलाई मजाले प्र्याक्टिकल गराइदिन्छौँ। त्यसपछि उहाँहरूले आफ्नो चर्चको घरेलु सङ्गति, जवान सङ्गति, दिदीबहिनी सङ्गतिमा सुरु गर्नुहुन्छ। त्यसपछि हामी फलोअप गर्छौँ, कस्तो भइरहेछ, कुनै समस्या आएको छ कि छैन भनेर चाहिँ हामी उहाँहरूलाई फलोअप पनि गरिराख्छौँ।
हामीसँग चेला सङ्गतिमा 200 भन्दा बढी चर्चहरू आबद्ध हुँदै गर्दा केही न केही फिडब्याक त आएको होला होइन?
हो,
अब यसमा चाहिँ विशेष गरी के परिवर्तन आएको देखियो?
हाम्रो यो अहिले 200 भन्दा बढी चर्चमा सुरु भइरहेको छ र अहिले एकदमै डिमान्ड पनि छ। अहिले हामी नै कति ठाउँ जान सकिरहेको छैन, एकैचोटि धेरैजनाले यो बोलाउनु भएको कारणले गर्दाखेरि, र पनि हामी तयारी छौँ। अनि यसमा धेरै पास्टरहरूले हामीलाई के भन्नुभएको छ भने पहिलो कुरो त मान्छेहरू निदाउँदैनन् रे के सङ्गतिमा, वचनको समयमा अरू बेला मान्छे सुत्ने रे के, निदाउने भित्तातिर अडेस लाएर बसेको छ, मजाले सुतेको छ। किन भन्दा शनिबार पनि सुन्या सुनै, जवान सङ्गतिमा नि सुन्या सुनै, दिदीबहिनी सङ्गति पनि सुन्या छ, घरेलु सङ्गति पनि सुनेको छ। सुन्दा सुन्दा उसको दिमागै बोझो भयो जस्तो छ कि। अनि अब सुन्या सुनै हो, निदाउने। चेला सङ्गतिमा त अब मानौ न तपाईँ म छु, अरू 4-5 जना छ भने ल यतादेखि सुरु गरौँ है त भनेर मैले तपाईँलाई सोधेँ भने त यताको मान्छे त अब मेरो पालो आउँछ, मलाई सोध्छ मैले के बोल्ने होला भनेर ढुकढुक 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 गरेर बस्छ के।
हो,
इभेन विश्वासी मात्र होइन, लिडरलाई राखेर त्यसरी गऱ्यो भने लिडर पनि ढुकढुक ढुकढुक हुन्छ, पुरै ध्यान हुन्छ कि यसले के भन्दो रहेछ भनेर होइन।
हो।
त्यसपछि अर्कोले के बोल्दो रहेछ, अनि बोलिसके मान्छेले फेरि अर्कोले बोलेको सुन्छ, मैले त यसो भने उसले चाहिँ के भन्दो रहेछ भनेर सुन्छ। अनि त्यसपछि जब मेरो पालो आउँछ, मानव प्रचारकको पालो आउँछ, उसले बोल्दा सबैले ध्यान दिन्छ, मैले भने मिल्यो कि अथवा मैले भनेको मिल्यो कि मिलेन, अब सरले अथवा हाम्रो पास्टरले लिडरले चाहिँ के भन्नु हुँदो रहेछ भनेर सुनेर बस्छ। मुख्य कुरा चाहिँ वचनमा एकदमै ध्यान दिने रहेछन्, ननिदाउने रहेछन्। र उनीहरू कहिले नबोल्ने मान्छेहरू कतिचोटि त यति नै भन्नुभएको छ कि अब त कतिलाई त अलिक छोटो बोल्नु भन्नु पर्यो, एकदमै मजाले बोल्ने भएको छन्, एकदमै अहिले त होइन नेतृत्व गर्नको लागि अगाडि आउने भएको छन् भन्दै हुनुहुन्थ्यो होइन। यो एउटा राम्रो पक्ष छ। अर्को पक्ष भनेको चाहिँ मान्छेहरूले योभन्दा अगाडि चाहिँ गवाई भन्दा चाहिँ ठुलो काम भएर मरेर बाँच्यो भने मात्रै गवाई भन्ने होइन, नत्र नभन्ने।
हो, मेरो त सामान्य छ भने बस्यो होइन।
अरू चाहिँ सामान्य भनिदिने, ठिकै छ भनिदिने, केही छैन भनिदिने। चेला सङ्गतिले चाहिँ के कुरा नै जोडेको छ भने हप्ताभरि भएको सानो सानो कुराको त्यो आशिषको पनि हामीले गवाई भन्नुपर्छ, बोल्नुपर्छ। गवाईको भागमा घरमा बाख्रा ब्याउँदा पनि भन्नुपर्छ क्या, परमेश्वरले मेरो घरमा आशिष दिनुभएको, हाम्रो बाख्रा ब्याएको छ, यो त प्रभुबाट आएको आशिष हो भनेर भन्न सक्नुपर्छ।
हो नि।
सानो तिनो टाउको दुखेर निको हुँदा नि प्रभुले मलाई निको पार्नुभयो भन्नुपर्छ भनेर गवाई बोल्नलाई एकदमै हामीले सिकाएको छ। त्यो भएर अहिले चाहिँ गवाईको भाग नै राख्नुपर्छ भनेर गवाई चाहिँ कम्ती पनि 4-5 जनालाई बोल्न दिनुपर्छ छोटकरीमा, बरु उनीहरूलाई सिकाउने। कोही कोही त फेरि बोल्न थालेपछि समयको ध्यानै नगरेर कति लामो कहाँ कहाँको जोड्छ जोड्छ होइन, यहाँबाट त्यसपछि यहाँबाट हिँडेर त्यहाँसम्म गएँ, त्यहाँबाट यसरी गएँ, कुरो एउटा हुन्छ घुमाउँछ नि होइन।
हुँदैन।
हामीले सिकाइदिन्छौँ क्या छोटकरीमा 2 मिनटमा कसरी आफ्नो गवाई राख्ने होइन, मुख्य घटना के भएको थियो, के के गरेँ, लास्टमा के भयो, कसरी निको भयो भन्ने त्यो सिकाएको कारणले गर्दा अहिले मान्छेहरू गवाई भन्न थालेका छन्। पहिला केही पनि छैन, सबै ठिक छ भन्ने मान्छेले सम्झिन थालेको छ, यो हप्ताभरि के आशिष पाएँ मैले। जे पनि हुनसक्छ नि त, आफ्नो पढाइको क्षेत्रमा हुनसक्छ, खेतीबारीको काममा हुनसक्छ, अब जागिरको सिलसिलामा हुनसक्छ होइन। हो त्यो कुराहरू चाहिँ हामीले गवाई पनि राख्नुपर्छ भनेर देखाएको कारणले अब मान्छेले गवाई पनि अलि बढी भन्न थालेको छ। र अर्को कुरो गवाई चाहिँ चेला सङ्गतिमा के कस्तो तरिकाको विषयहरू यहाँ राखेको छ भन्ने किताबमा गवाई चाहिँ सङ्गतिमा सुनाउने त एउटा ठाउँ छँदैछ, तर मुख्य गरी गवाई दिने चाहिँ संसारमा हो है।
येशूलाई विश्वास गर्न बाँकी भएका मान्छेहरूलाई तिमीले आफ्नो गवाही दिनुपर्छ भनेर सिकाउँछ के, जसले गर्दा मण्डली वृद्धिमा नि फाइदा हुँदो रहेछ के यो चाहिँ।
अब बोल्ने बानीको विकास भएपछि मान्छेहरू आफै पनि खुलेर जाने रहेछ। जब मान्छेहरू आफू खुलेर जान्छ, उसको भित्रको बोझहरू पोखाउन पाएपछि अटोमेटिकली धेरै डिप्रेसन, एन्जाइटीहरूबाट निको हुन सक्ने रहेछ कि। खासमा हामी सबैजनालाई नै पिर चिन्ता हुन्छ, तर हामीले कस्तो व्यक्तिलाई हेरेर हुन्छ भने कसले चाहिँ मेरो वास्ता गर्छ त, कसको जिन्दगीमा मेरो उपस्थितिले फरक पार्छ भनौँ न, म उसँग नजिक भएँ भने अथवा म नजिक भएन भने कसले मेरो विषयमा सोध्छ।
हो।
सामान्य भाषामा, नेपालको भाषामा भन्दाखेरि चाहिँ मान्छे मर्यो भने कतिजना मान्छेहरू तिम्रो लागि आँसु बगाउँछ होइन। त्यो प्राप्त गर्नको लागि चाहिँ बोल्ने बानीको विकास भयो। बोल्ने बानीको विकास भएपछि धन्यवादी हुने, एप्रिसिएसन होइन, हो त्यो तपाईँले राम्रो बोल्नुभयो, तपाईँले वचनको खण्डबाट यो यो प्रकाशहरू पाउनुभयो भनेर भनेपछि आफूलाई पनि एउटा उत्साह हुने कारणहरू मिल्ने देखिन्छ।
हो। अब मैले सुरुदेखि नै के यो चेला सङ्गतिको अवधारणा चेला सङ्गति नै भनेर चाहिँ थिएन, तर 12-13 वर्ष अगाडि म सङ्गतिमा हुर्किँदै गर्दाखेरि मैले त्यो कुराको अनुभव गरिरहेको हुन्थेँ क्या। त्यो हुन्छ नि, अब खालि अरूले बोलेको सुने मात्रै छ होइन, अब बोल्न त मलाई नि मन थियो होइन, मैले बोल्न पाइरहेको छैन, चर्चमा मैले बोल्ने ठाउँ पाएन, मैले सोध्ने ठाउँ पाएन, कतिचोटि त मनमा लागेको प्रश्न सोध्न पनि डर लाग्ने पास्टरहरूसँग, लिडरहरूसँग, किन भन्दा त्यो वातावरण तयारी गरिदिएको छैन नि त।
हो।
अनि मैले चाहिँ अब सबै त म जस्तो हुँदैन नि त, मैले त के गरेँ भने मैले मिडियालाई छानेँ के, म बोल्नको लागि मैले ठाउँ छानेँ, तर सबैले त्यो गर्न सक्दैनन् नि त। अनि त्यो धेरै वर्ष अगाडिदेखि नै मैले यो कुराको अनुभव गरिरहेको थिएँ कि बोल्ने वातावरण चाहिँ अलि मण्डलीमा भएन भन्ने। अब खालि प्रचारक एकजना प्रचारक छ, ऊ एक्लै बोलेको छ, बोल्नेलाई त लाग्छ मैले आज एकदमै राम्रो प्रचार गरेको छु, शक्तिशाली प्रचार गरेको छु भने जस्तो लाग्छ, तर विश्वासीलाई सोधौँ न शक्तिशाली भयो कि भएन। त्यो विश्वासीले त कस्तो निन्द्रा लाग्यो आज भनिरहेछ, कति लामो बोल्या होला भनिरहेछ, भित्तामा अडेस लाएर सुतिरहेछ, के सिकायो थाहा छैन भनेपछि अगाडिबाट जति शक्तिशाली सहित प्रचार गरे पनि सुन्नेले ध्यान दिएर सुनेको छैन भने त फाइदै भएन त।
फाइदा भएन।
भनेपछि ध्यान दिएर सुन्ने वातावरण बनाउन त भनेर चाहिँ यो 4 वर्ष अगाडिदेखि चाहिँ हामीले सुरु गरे हो के। अब यसबाट हामीले एकदमै राम्रो रिजल्ट पनि आइरहेछ। जुन जुन ठाउँमा अहिले सुरु गरिरहनु भएको छ उहाँ प्रत्येकले भन्नुभएको छ धेरै फरक देखाएको छौँ अहिले, यतिसम्म कि प्रचार गर्ने व्यक्ति नै झन् राम्रो भयो अरे के।
हो।
अरू बेला त प्रश्नको उत्तर दिनु पर्थेन, आफूले प्रश्न सोध्नु पर्थेन, अरूको सुन्नु पर्दैन, जे मन लाग्यो सरर बोल्यो हिँड्यो। तर यहाँ त के सिकाएको छ त, प्रचार गर्ने व्यक्ति पहिला तयारी भएर जानुपर्छ, उनीहरूलाई प्रश्न सोध्न दिनुपर्छ अनि तपाईँले उत्तर दिनुपर्छ भनेर सिकाएर पठाएको छ।
भनेपछि घरेलु सङ्गतिमा आउने अथवा मण्डलीको समग्र सामान्य व्यक्तिहरूलाई पनि फाइदा भयो, अगुवाहरूलाई पनि फाइदा भयो।
भयो,
अनि जो जति मान्छेहरू त्यो मौका अवसर खोजिराख्नु भएको छ भनेपछि त अगुवाहरूको खडेरी हुने भएन क्या, हुन त उत्पादन हुने भयो।
फाइदा भयो। हो, अगुवा उत्पादन हुन्छ, हो मजाले उत्पादन हुन्छ। हाम्रो एकजना पास्टर हुनुहुन्छ दाङमा, बारनबा सुन्दास भन्ने, अनि उहाँले भन्दै हुनुहुन्थ्यो अहिले त अब हाम्रो चर्चमा 50% भन्दा बढी विश्वासी त लिडरै भइसक्नु भयो भन्नुहुन्थ्यो कि। भनेको मजाले बोल्न सक्ने, लिडिङ गर्न सक्ने होइन, क्वायरलाई लिड गर्न सक्ने, वचनका कुराहरू बोल्न सक्ने त्यति क्षमता भयो अरे कि चेला सङ्गतिबाट। उहाँले त्यसरी गवाई दिनुभएको थियो कि। भनेपछि अब पास्टर एक्लो हुने भएन नि त, नत्र भने विश्वासीले कस्तो सोध्छ भने साधारण विश्वासीले त्यो चर्च त कहाँ मेरो जिम्मामा छ, त्यो त पास्टरको जिम्मामा छ होइन, त्यो चर्च त पास्टरको हो भनेर बसिरहेको हुन्छ। किनभने उसलाई थाहा नै छैन कि उसलाई के थाहा छ भने शनिबार यसो गइदिनुपर्छ ठ्याक्क 10 बजे 2 घन्टा बसिदिनै पर्यो, अरू बेला सङ्गति गर्न भ्याएन भने पनि प्रभु भोजमा चाहिँ घुँडा टेकेर भए पनि पुग्नुपर्छ, प्रभु भोज प्रसाद जस्तो सोचेको छ कि खाएन भने न के थाहा जीवनै नपाउने हो कि भन्ने भएको छ होइन। प्रायः चर्चमा प्रभु भोजको दिन अटाइ नअटाइ हुन्छ कि मान्छे घुइँचो हुन्छ, किन भन्दाखेरि त्यो बुझाइ अर्को छ क्या उनीहरूको। अनि चर्चमा केही गाह्रो साह्रो पऱ्यो भने जहिले पास्टर एक्लै ए फोन गरेको छ, पास्टरले उसलाई फोन गर्छ म त यता छु बारीमा छु भनेको छ, कोही म त यता छु म त भ्याउँदिनँ भनेको छ। विश्वासीहरूलाई चर्चको जिम्मेवारीसँग मतलब नहुँदो रहेछ के, जस्ट यति मतलब कि म शनिबार चर्च जानुपर्छ, प्रभुभोज खानुपर्छ, दशांश भेटिहाल्नुपर्छ, त्यति गर्छ मेरो काम पुग्यो।
सकियो।
अब त्यो चर्च कसको? पास्टरको हो। त्यहाँ गएर त्यहाँ आइपर्ने सबै समस्या कसले लिनुपर्छ?
पास्टरको।
पास्टरले लिनुपर्छ। तर चेला बनायो भने चेलाले त ओहो यो मण्डलीको त जिम्मेवारी मलाई छ, म त सदस्य हो, म त परिवार हो, यहाँ जेसुकै पर्दा पनि म उपस्थिति हुनुपर्छ। चेला भनेको त चेलाको जिम्मेवारी त छ त होइन। त्यो जिम्मेवारी बुझायो भने त भोलि पास्टरसँग त विश्वासीले भन्छ तपाईँलाई के सहायता गर्न सक्छु म यो क्षेत्रमा रहेर सेवा गर्न सक्छु, म क्वायर लिड गर्न सक्छु, म घरेलु सङ्गतिलाई हेरिदिन सक्छु, बोल्ने बानी विकास भएपछि त उसले भोलि वचन प्रचार पनि त गर्न सक्छ।
गर्नु
त्यसपछि म घरेलु सङ्गतिमा प्रचार गर्न जान सक्छु भन्ला, जवानहरूलाई म लिड गर्न सक्छु भन्ला, कतै मर्दा पर्दा म पनि आउँछु भन्ला, भनेपछि पास्टरलाई नै फाइदा भयो, त्यो लिडरहरू उत्पादन भयो होइन।
फाइदा हो। यो अवधारणा एकदमै राम्रो लाग्यो। अब तपाईँलाई बोलाउनको लागि सेवा सुविधाहरू हामीले अफोर्ड गर्न सक्छौँ कि सक्दैनौँ भन्ने धेरैको प्रश्न पनि होला।
मजाले सकिन्छ, अफोर्ड गर्न मजाले सकिन्छ। हामीले कुनै पनि शुल्क लिँदैनौँ। चेला सङ्गति गर्नको लागि हामीले कुनै पनि शुल्क तोकेका छैनौँ र हामीलाई सम्पर्क गर्नु पर्यो। सम्पर्क गरेपछि हामी पहिला बुझ्छौँ कुन चर्च हो, कस्तो चर्च हो। अब हामीले शिक्षा मिल्ने सबै चर्चसँग गएर चेला सङ्गति दिन्छौँ। शिक्षा मिल्ने भन्नाले हामी अब झुटो शिक्षाहरू हुन्छ जुन अर्कै येशू आयो भन्नेहरू होइन, जस्तै अब सियोन मण्डलीहरू होला, चाइनामा अर्को येशू आयो भन्ने होला, त्यस्ता यस्ता यहोवाका साक्षी भन्ने होला, जुन कुरो हामीसँग कुनै सिद्धान्तै मिल्दैन उनीहरूसँग चाहिँ हामी गएर गर्दैनौँ।
यो भन्दै गर्दा शिक्षाको कुरा गर्दै गर्दा शिक्षासँगै दीक्षाको कुरा आयो भने होइन, अब तपाईँहरूसँग हामी जोडिएर चेला सङ्गति गऱ्यो भने हाम्रो लागि केही स्रोत साधन सुविधाहरू
होइन, त्यस्तो सुविधा हामीले केही नै दिँदैन।
छैन कि?
अब हामी भनेको लोकल्ली नेपालबाटै, यो मैले भने नि चेला सङ्गति पनि नेपालबाटै सुरु गरेको, हामी आफैले सुरु गरेको जीसी मिनिस्ट्रिजबाट। यो किताब पनि हामी आफैले लेखेको। यो किताब मुख्यतया म आफैले तयारी गरेको हो, यसलाई सम्पादन हाम्रो पिए थोमस सरले गर्नुभएको छ र यो किताब पनि हाम्रो आफ्नै पैसाले छापे हो। त्यो भएर किताब दिँदा पनि हामी किताबको चाहिँ पैसा लिन्छौँ, अरू कुराको हामी केही पनि सेवा सुविधा लिँदैनौँ। किताबको पैसा लिन्छौँ। हामीले दिने भनेको चेला सङ्गति हो। यो सिकाइदिन्छौँ हामी, तयारी गराइदिन्छौँ मण्डलीलाई, बरु भविष्यमा मण्डलीलाई वृद्धि गराउन अरू कुराहरूबाट हामी मिलेर काम गर्न सक्छौँ। तर चेला सङ्गति भनेको मण्डलीको लागि चाहिँ एकदमै ठुलो फाइदाको कुरो छ। हामीले यही फाइदा कुरो लगेर दिन्छौँ।
ल, धेरै धन्यवाद तपाईँहरूलाई। हाम्रो छलफल अनि हाम्रो यो आजको कुराकानी कस्तो लाग्यो? यदि तपाईँको मण्डलीमा पनि अहिले विद्यमान भइरहेको समस्याहरू, बोल्न नसक्ने अनि बाहिर गवाईहरू प्रचार गर्न नसक्ने, विश्वासीहरूको सक्रियता घटिरहेको तपाईँले देख्नुभएको छ र तपाईँहरू नघटे तापनि अझ तपाईँको राम्रो मण्डलीलाई नै अझ बढी प्रभावकारी बनाउन चाहनुहुन्छ भने, तपाईँले हाम्रो आफ्नो मण्डलीमा चेला सङ्गतिलाई चलाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र आजको लागि यतिमै समापन गरौँ।
हस् हस् हस्, जय मसीह, जय मसीह।
जय मसीह।